नमस्ते, म प्रमोद खरेल। एनएमबी प्रोडक्सनको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
ऋषि धमला आफै एउटा पत्रकारिता क्षेत्रमा रहेको एउटा संस्था पनि हो। जुन रिपोर्टर्स क्लबले जुन मुलुकमा कहिलेकाहीँ समाचारको अभाव भइरहँदाखेरि विभिन्न सङ्घ संस्थाहरूको लागि जुन समाचार एउटा क्रिएसन गर्ने, समाचार उत्पादन गरिदिने कामको चाहिँ हामीले मुक्त कण्ठबाट प्रशंसा गर्नै पर्ने हुन्छ। यदि रिपोर्टर्स क्लब नभइदिएको भए धेरै धेरै चाहिँ हामीले चाहिँ समाचार सङ्कलन गर्नको लागि हामीलाई धेरै कठिनाइ हुने गर्थ्यो। आज 25औं महाधिवेशनबाट निर्वाचन भइरहँदाखेरि रिपोर्टर्स क्लबसँगको जुन सहकार्य अघि हाम्रा सचिवज्यूले पनि भन्नुभयो, पक्कै पनि अबको पत्रकार महासङ्घले आवश्यकता अनुसार र जसले पत्रकारिता क्षेत्र, पत्रकारहरूको हकहित र देश र जनताको लागि जुन जुन सङ्घ संस्थाहरूले चाहिँ राम्रा कामहरू गरेका छन् ती सङ्घ संस्थाहरूसँग हाम्रो चाहिँ ऐक्यबद्धता हुन्छ, उहाँहरूसँगको तालमेल हुन्छ, उहाँहरूसँगको हातमा हात मिलाएर जाने कुरामा हाम्रो दुई मत कतै पनि रहँदैन। रिपोर्टर्स क्लबसँग पनि पक्कै पनि हामीले चाहिँ कतिपय कुराहरूमा, कतिपय एजेन्डाहरूमा उहाँसँग हाम्रो चाहिँ साझेदारी पक्कै पनि रहनेछ। र पुनः एकपटक म यहाँहरू सबैलाई चाहिँ जुन आज रिपोर्टर्स क्लबले यहाँहरूलाई स्वागत तथा सम्मान गर्न पाउँदा एउटा रिपोर्टर्स क्लबको सचिवको हैसियतले पनि तपाईँहरूलाई फेरि एकचोटि बधाई शुभकामना दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। किनभने पत्रकार महासङ्घले अब के गर्छ कसो गर्छ भन्ने कुरा चाहिँ हाम्रा अध्यक्षज्यूले राख्नुहुनेछ। अध्यक्षज्यूले बोल्ने भएका कारणले गर्दाखेरि मैले त्यति धेरै बोलेर लामो भाषण गरी नराख्दा राम्रो हुने देखेर म सानो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
Thank you so much Devi Thapa म अध्यक्ष पार्छु।
अब सम्मान एनाउन्स गर्छु। अब यस क्लबका अध्यक्ष ऋषि धमलालाई हामी सम्मान गर्दैछौँ। यो जित हाम्रो मात्रै होइन, रिपोर्टर्स क्लबको पनि हो, ऋषि धमलाको पनि हो। त्यसकारण।
मिराजी आउनुहोस्।
भित्रबाट आउँछ।
ल टिका लगाइदिनु न चेलीबाट।
टिका लगाइदिनु। आदरणीय विपुल पोखरेलज्यू, उपाध्यक्ष।
धन्यवाद। सर्वप्रथम म रिपोर्टर्स क्लबलाई धन्यवाद दिन चाहन्छु। यो क्लबले पत्रकार महासङ्घको 25औं महाधिवेशनलाई रौनक थप्ने क्रममा, त्यो महाधिवेशनलाई भव्य बनाउने सन्दर्भमा, त्यो महाधिवेशनमा आएका साथीहरूलाई एक आपसमा इन्टरेक्ट गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्यो। 25औं महाधिवेशन जुन भव्य तामझामका साथ सम्पन्न भयो, त्यसमा केही भूमिका रिपोर्टर्स क्लबको पनि रह्यो। म यो क्लबलाई धन्यवाद दिन चाहन्छु र नेपालका सबै पत्रकारहरूलाई सधैँ उत्साहित गरिरहने, उत्प्रेरित गरिरहने र एउटा गतिलो प्लेटफर्म उपलब्ध गराएर समाचारका कन्टेन्टहरू पनि रेगुलरली उपलब्ध गराइदिने रिपोर्टर्स क्लबलाई म धन्यवाद दिन चाहन्छु। ऋषिजीले यसको नेतृत्व गर्नुभएको छ। विगतदेखिको उहाँको यो क्रियाशीलता आगामी दिनहरूमा पनि हुनेछ भन्ने मैले विश्वास लिएको छु। र पत्रकार महासङ्घसँग रिपोर्टर्स क्लबको सम्बन्धको कुरा गर्दाखेरि हामी पनि नेपालका तमाम रिपोर्टर्सहरूकै संस्था हौँ। त्यसले गर्दाखेरि रिपोर्टर्सहरूलाई कसरी बलियो बनाउन सकिन्छ, रिपोर्टरहरूलाई कसरी सबल बनाउन सकिन्छ, रिपोर्टरहरूलाई कसरी समाचार सङ्कलनमा सहजता उपलब्ध गराउन सकिन्छ, रिपोर्टरहरूलाई कसरी समाचार सङ्कलन गरे बापत पारिश्रमिकको सुनिश्चितता गर्न सकिन्छ, रिपोर्टर्सहरूलाई कसरी सक्षम पत्रकारिता गर्नका लागि दक्ष बनाउन सकिन्छ भन्ने विषयमा पत्रकार महासङ्घको दिनदिनैको चिन्ता रहनेछ। र हाम्रा सम्पूर्ण प्रयासहरू ती रिपोर्टरहरूलाई बलियो बनाउने, ती रिपोर्टरहरूलाई पत्रकारिताको बलियो खम्बाका रूपमा उपस्थित गराउने र समग्र नेपालको पत्रकारितालाई बलियो बनाउन ती रिपोर्टरहरूको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने कुराको प्रत्यक्ष अनुभूति दिलाउने ढङ्गले हामी काम गर्नेछौँ। त्यसकारण ती सबै रिपोर्टर्सहरूको यो क्लब हामीसित सँगसँगै रह्यो भने मात्रै हामीले यो उपलब्धि प्राप्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसकारण ऋषिजीहरू र हाम्रो संस्थाको बिचमा त्यो ढङ्गको सहकार्यको आवश्यकता मैले महसुस गरेको छु। हाम्रो कार्यकालमा रिपोर्टर्स क्लब र पत्रकार महासङ्घले विभिन्न विषयमा साझा अभियान थाल्न सक्नेछन् र त्यो साझा अभियान कसरी अगाडि बढाउने भन्ने विषयमा हामी बिचको निरन्तर संवाद आवश्यक पर्छ। रिपोर्टर्स क्लब र पत्रकार महासङ्घ बिचको संवाद अनिवार्य छ र त्यो संवाद आगामी दिनहरूमा भइरहनेछ भन्ने मलाई लाग्छ। बलियो ब्याकअप गर्ने नेपाल पत्रकार महासङ्घ, ती पत्रकारहरूको संस्था नेपाल पत्रकार महासङ्घको एउटा विशिष्ट चरित्र छ, यसको लोकतन्त्रप्रतिको पक्षधरता अब्बल छ। विश्वकै पत्रकारिताले, विश्वकै पत्रकारहरूले लोकतन्त्रप्रतिको पत्रकारहरूको प्रतिबद्धताको कुरा खोज्ने हो भने त नेपाल जानुपर्छ भनेर चाहिँ टिप्पणी गरेको मैले सुनेको छु, थेसिसमा लेखेको मैले पढेको छु। त्यसले गर्दा नेपाली पत्रकारहरूको नेपाल पत्रकार महासङ्घको अगुवाईमा जुन लोकतन्त्रप्रतिको पक्षधरता छ, यो पक्षधरताका सन्दर्भमा पनि रिपोर्टर्स क्लब हामीसित सँगसँगै उभिएको छ। त्यसकारण पनि रिपोर्टर्स क्लबसँग हामीलाई सहकार्य गर्न सजिलो भएको छ। अघि भने रिपोर्टर्सहरूको क्लब भएको हुनाले हामी पनि रिपोर्टरहरूकै हकहितमा काम गर्ने भएको हुनाले पनि हामी बिचको सहकार्य सम्भव छ। र त्यस्तै समग्रतामा नेपालको समृद्धिका लागि नेपालको पत्रकारितालाई बलियो कन्टेन्ट दिनुपर्छ भन्ने विषयमा पनि हामी पत्रकार महासङ्घ प्रष्ट छ। बलियो ओजिलो खदिलो कन्टेन्ट बिना पत्रकारिता बलियो हुन सक्दैन। बलियो ओजिलो कन्टेन्टको अभावमा गरिएको पत्रकारिताले समग्र मुलुकलाई एउटा अगाडि बढ्नका लागि एउटा मार्गनिर्देश गर्न सक्दैन। त्यस अर्थमा पनि रिपोर्टर्स क्लबले दिनदिनै मिडियालाई कन्टेन्ट दिने सन्दर्भमा पनि आफ्ना गतिविधिहरू केन्द्रित गर्दै गएको छ। त्यसकारण मिडियालाई गतिलो कन्टेन्ट दिने सन्दर्भमा पनि रिपोर्टर्स क्लब र हामी बिचमा सहकार्य हुन सक्ने सम्भावना छ। त्यसले गर्दा प्रशस्त ठाउँहरूमा हामी सँगसँगै हिँड्न सक्छौँ र प्रशस्त ठाउँमा हामी सँगसँगै हिँड्दै गर्दा नेपाली पत्रकारिताले बलियो कन्टेन्ट पाउनेछ र बलियो कन्टेन्ट सहितको पत्रकारिताले नेपालको समृद्धिका लागि एउटा मार्गनिर्देश गर्नेछ। हामी मिलेर यो अभियानमा अगाडि बढौँ। बलियो कन्टेन्ट प्रदान गर्ने पत्रकारहरूको भनेका श्रमजीवीहरू हुन्, ती श्रमजीवीहरूको जबसम्म सम्मान हुन सक्दैन, ती श्रमजीवीहरूलाई श्रमजीवी ऐनले गरेको व्यवस्था अनुसारको सेवा सुविधा उपलब्ध गराउन सकिँदैन, तबसम्म ऋषिजीले पस्केका अरू कसैले पस्केका बलियो कन्टेन्ट पनि सम्पादकीय टिमसँग, सम्पादकीय टेबलसम्म पुग्न सक्दैनन्। त्यसले गर्दा श्रमजीवीहरूको समग्र व्यवस्थापन, श्रमजीवीहरूलाई समग्र रूपमा ऐनले अभिभावकत्वकरण गर्ने अवस्था र श्रमजीवीहरूलाई बलियो बनाउने अवस्थामा पुर्याउनका लागि हामीबीच साझा एकताको खाँचो छ, हामीबीच साझा अभियानको खाँचो छ, हामीबीच सहकार्यको खाँचो छ। यो अभियान एकता र सहकार्य प्रदर्शन गर्दै नेपाली पत्रकारितालाई बलियो बनाउँदै मुलुकको समृद्धिको अभियानलाई अगाडि बढाउन हामी सबै सँगसँगै हिँडौँ भन्ने आह्वान गर्दै म आफ्ना भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद।
उपाध्यक्षज्यू सहित सचिवज्यू, सदस्यज्यू सबले राख्नु भएको छ। अब सहकार्य नजिकबाट सहकार्य गरेर अघि बढौँ भन्ने म पहिलो आग्रह गर्न चाहन्छु। अब धेरै विषय छैनन्, सदस्यज्यूदेखि ल्याएर सचिवज्यू, कोषाध्यक्षज्यू, उपाध्यक्षज्यूसम्म राख्दाखेरि सबै यिनै विषय हुन आइसकेका छन्, त्यसलाई म दोहोऱ्याउन्न। तर पत्रकार महासङ्घले चाहिँ 62-63 सालको आन्दोलनमा हेर्नुहोस्, त्यो काँडे तारहरू नतोडेको भए, राजनैतिक दलहरू कता कता हराइरहँदाखेरि पत्रकार महासङ्घ सडकमा नआए भए लोकतन्त्र त्यति छिटो 19 दिनमा आउँथ्यो कि आउँदैन थियो? लोकतन्त्र नआए भए हामी चाहिँ कुन अवस्थामा हुन्थ्यौँ? सयौँ व्यक्तिहरू थुनामा हुनुहुन्थ्यो, समातिया थियो, दर्जनौँ सञ्चार माध्यममा चाहिँ छापा मार्ने, त्यसपछि आएर सबैजसो सञ्चार माध्यममा सेन्सरसिपको अवस्था थियो। त्यसैले पहिलो हाम्रो सबभन्दा ठुलो कुरो भनेको पत्रकार महासङ्घले लोकतन्त्रको लागि लड्नै पर्ने रहेछ। लोकतन्त्र बिना प्रेस तथा अभिव्यक्ति स्वतन्त्र हुँदो रहन्छ। हामीले थाइल्यान्डमा पनि भर्खरै केही समय अघि देख्यौँ, त्यहाँ चाहिँ पत्रकार धेरै थुनामा भए बोलिदिने को, अब त्यहाँका पत्रकार पनि सडकमा आउनु सकेनन्, केही पनि भएन, बाहिरबाट बोलेर पुग्दो रहन्छ, आफै जहाँ हो त्यहीँ बोल्नु पर्दो रहेछ। त्यसैले नेपालको जस्तो उदाहरण विश्वमा एकदम विरलै पाइन्छ। पत्रकारहरू आफै गणतन्त्र, संविधान सभा, सङ्घीयता भनेर परिवर्तनका एजेन्डाहरूको नेतृत्व गरेर पत्रकारहरू आफै सडकमा आएको उदाहरण कम पाइन्छन्। त्यसैले लोकतन्त्रको सवालमा पत्रकार महासङ्घले कहिल्यै पनि सम्झौता गर्न सक्दैन। भोलि जुनसुकै राजनैतिक दलले लोकतन्त्रमाथि सानो पनि प्रहार गर्यो भने पनि त्यहाँ चाहिँ हाम्रो सम्झौता हुन सक्दैन। त्यहाँ सङ्घर्ष हामी जुनसुकै बेला पनि गर्नुपर्ने अवस्था आउन सक्छ। राजनैतिक स्थिरता कायम गर्ने, आर्थिक समृद्धि र विकासतिर अघि बढ्नको लागि तपाईँ हामीले अब चर्को दबाब दिनै पर्छ। त्यसैले हामी के सल्लाह गर्दैछौँ भने यहाँ पदाधिकारी साथीहरू यसो औपचारिक उपलब्धको बसेर निर्णय गरौँला। अब 22-23 गतेतिर बैठक बस्ने भने चुनाव कारण साथीहरू बैठक नराखिदिनुहोस् भन्ने जोड छ। त्यो भइसकेपछि अब हामी चाहिँ चुनाव 2 नम्बर प्रदेशको चुनाव सफल पार्नको लागि पत्रकार महासङ्घ पनि सञ्चार अभियान लगेर त्यहाँ चाहिँ जाने भन्ने चाहिँ हाम्रो चाहिँ छलफल चलिरहेछ। हामी एउटा औपचारिकता त्यसलाई दिएर चाहिँ 2 नम्बरमा हामी चाहिँ चुनावलाई सफल पार्नको लागि हामी चाहिँ अब बाहिर जानै पर्छ सञ्चार अभियान लगेर भन्ने सोचेका छौँ। अर्को अब लोकतन्त्रको विषयमा मैले भने कहीँबाट पनि यो माथि खतरा आयो, परिवर्तनका एजेन्डा उल्टाउन खोज्यो भनेपछि त्यहाँ पत्रकार महासङ्घ खडा हुन्छ। हामी सडकमा जानुपर्छ, कहाँ कहाँ जानुपर्छ त्यसको लागि तयार हुनुपर्छ भन्ने पहिलो शर्त।
अब लोकतन्त्र भयो भने प्रेस स्वतन्त्रता हुन्छ। अहिलेको लोकतान्त्रिक व्यवस्थामा भए प्रेस स्वतन्त्रताबाट पनि हामी सन्तुष्ट छैनौँ। संविधानमा भएका कतिपय प्रावधानहरू छन्, तर भन्दै लेखिया होइन, 4 लाइनमा चाहिँ प्रेस स्वतन्त्रता दिने, तर भनिसकेपछि चाहिँ 12, 15, 18 लाइनमा चाहिँ तर भनेर विभिन्न अङ्कुशहरू लाउने जुन कार्य भएको छ संविधानमा, त्यसलाई पनि संशोधन गर्नुपर्छ भनेर हामीले आवाज उठाइरहनुपर्छ निरन्तर। एक दिन न एक दिन त त्यो संशोधन हुन्छ। त्यो भएर यसमा पनि हामी चाहिँ अहिले जे जति छ त्यसमा पूर्ण हामी सन्तुष्ट भयौँ भने भोलि फेरि यही पनि काटौँ भन्ने पनि छलफल भइरहेछ। तपाईँ देख्नुहुन्छ, तपाईँ संसदका छलफल हेर्नुहोस्, यो पत्रकारहरूलाई अधिकार धेरै भयो, त्यहाँ काट्न पर्यो, अङ्कुश लगाउनु पर्यो, विद्युतीय कारोबार ऐनभन्दा अझ कडा ऐन ल्याउनु पर्यो, त्यसो अनलाइनलाई ल्याएको निर्देशिकामा कडा वाक्य राख्नु पर्यो भन्ने जस्ता कार्यहरू, त्यस्ता खालका प्रवृत्तिहरू अहिले पनि भए हुनाले प्रेस स्वतन्त्रताको सवालमा पनि अहिले जे जति छ त्यसको कार्यान्वयन र अझ थप चाहिँ प्रेस स्वतन्त्रता चाहिँ को सवालमा थप अधिकारहरू चाहिँ हुनुपर्छ भन्ने विषयमा पनि हामी स्पष्ट हुनुपर्छ भन्ने दोस्रो विषय। अब पत्रकारहरूको हक हित अधिकारको निम्ति भएको यो पत्रकार महासङ्घ संस्था भएको हुनाले सबभन्दा ठुलो मुद्दा यतिखेर श्रमजीवी पत्रकारकै हो। हामी यहाँ निर्वाचनभन्दा अघि आएर यही ऋषि धमला क्लबमा आएर हामीले चाहिँ प्रतिबद्धता जनाएछौँ। त्यो प्रतिबद्धताभन्दा अलिकति पनि दायाँ बायाँ तलमाथि केही पनि छैनौँ। श्रमजीवी पत्रकार हक हित अधिकारको लागि खास गरी पत्रकारलाई नियुक्ति पत्र, न्यूनतम पारिश्रमिक र श्रमजीवी पत्रकार ऐन कार्यान्वयनको लागि हामी कहाँ उभिनुपर्छ, कस्तो आन्दोलन गर्नुपर्छ, त्यसको लागि यो नेतृत्व चाहिँ हिजो प्रतिबद्धता गरेका सबै साथीहरू यहाँ आउनुभएको छ। यो नेतृत्व पछि हट्ने छैन र अब केन्द्रीय समिति नै कहीँ आन्दोलन गर्नु पर्यो भने त्यहाँ चाहिँ मूल्याङ्कन हुन्छ। अब साथीहरूको छैनन् भनेर लेखिदिनुहोस्, खबरदारी गरिदिनुहोस्, त्यहाँ हामीलाई पनि साथ दिनुहोस्। तर हामी चाहिँ यो श्रमजीवी पत्रकारको मुद्दालाई हाम्रो कार्यकालमा टुङ्गोमा पुर्याउँछौँ पुर्याउँछौँ भन्ने प्रतिबद्धता छ। र अहिले पनि म के आह्वान गर्छु भने यो विषयमा हामी सम्झौताहीन ढङ्गले हामी अघि बढ्नेछौँ। यो चाहिँ अब सम्झौताहीन भन्नाले कस्तो भने यो अधिकार दिलाउनु त सम्झौता हुन्छ हाम्रो, दिलाउने सवालमा, यहाँ भएका अधिकार कटाउने सवालमा हामी कहीँ पनि सम्झौता गर्दैनौँ, त्यहाँ सम्झौतै हुन सक्दैन भन्ने स्पष्ट पार्न चाहन्छु। अब यसबाहेक पत्रकार महासङ्घसित यति धेरै अपेक्षा छन्। हेर्नुहोस्, अहिले हामी बिहान उपभोक्ता मञ्च, उपभोक्ता हित संरक्षण मञ्च भन्नेले हामीलाई पनि सम्मान गर्यो। यहाँ दिलीप थापाजी हामी गएका थियौँ। अब उहाँहरूले के भन्नुभयो भने उपभोक्ताहरूको अहिले यस्तो विकराल अवस्था छ, मिसावट छ, सारा छ होइन, स्वस्थ खाले न तरकारी पाछन् न अन्य खानेकुरा पाछन्, सारा उपभोग्य वस्तुहरूमा केही पनि लेखिँदैन, त्यहाँ जानकारी दिनुपर्ने यति मिस छ, यो चिज छ भनेर। त्यो भएर त्यसको लागि पत्रकार महासङ्घ चाहियो हामीलाई साथ भनेर उहाँहरूले भनिरहनु भएको छ। अनि यस्ता नागरिकसित जोडिएका विषयहरू धेरै विषयमा पत्रकार महासङ्घप्रति आशा भरोसा छ, त्यो भरोसालाई हामी तोड्न दिँदैनौँ। राष्ट्र र जनताको हित हुन्छ भने त्यहाँ पत्रकार महासङ्घ बोल्छ। हेर्नुहोस्, अहित हुने कुरामा अब बोल्ने कुरो हामी भएन, अहित हुनेको विरुद्ध बोल्छौँ। राष्ट्र र जनताको जे जे इस्युमा चाहिँ जे जे विषयमा चाहिँ हित हुने विषय हुन्छन् त्यसमा स्पष्ट अडानका साथ पत्रकार महासङ्घ अब जिउँदो जाग्दो भएर उभिन्छ, त्यो पनि म स्पष्ट पार्न चाहन्छु। अब यसबाहेक हामी आफ्नै पत्रकार महासङ्घको शुद्धिकरण, हाम्रो सदस्यता शुद्धिकरण अनि रामप्रसादजीले भनिसक्नु भएको छ होइन, यी विषयमा चाहिँ हामी चाहिँ पत्रकार महासङ्घ लाग्नेछौँ। र अब कम्तीमा चाहिँ पत्रकार महासङ्घको सदस्यता दिने ठाउँबाट जिल्लाबाट दिइन्छ कि कहाँबाट दिइन्छ सदस्यता सुरुवात, त्यहाँ चाहिँ सार्वजनिक सुनवाई गर्ने, यस्तै कार्यक्रम राख्ने, वकिलहरू पनि बोलाउने, समाजका अरू नियमित पत्र पत्रिकाका सञ्चार माध्यमका पाठक श्रोतालाई पनि बोलाउने र उहाँ पत्रकार हो कि होइन चिन्नुहुन्छ कि चिन्नुहुन्न भन्ने, त्यसपछि चिन्छौँ हामी भनेर अनुमोदन गरेपछि सदस्यता दिने, चिन्दैनौँ भने नदिने। तपाईँ सरी चिनिदिनु भएको रहन्छ पत्रकार भनेर अलिकति चिनिदिनुहोस् पत्रकारको बिचमा र अरू बिचमा समाजको बिचमा, त्यसपछि फेरि सदस्यता पाउनलाई अझै लेख्नुहोस् भनेर उहाँलाई चाहिँ अझै कोसिस गर्नुहोस् भनिदिने। र यहाँ सदस्य जो हुनुहुन्छ उहाँलाई पनि क्रियाशील हुनुहुन्छ कि हुनुहुन्न भनेर सार्वजनिक सुनवाई गर्ने। त्यो गरियो भने पत्रकार महासङ्घमा यो चाहिँ 10 जना बराबर एकजना पार्षद बनाउने, त्यहाँबाट जसलाई पनि सदस्यता बनाउने भन्ने छ। अहिले हामी फेरि पत्रकार महासङ्घको साथीहरूले निर्वाचित गरेर आएछौँ, त्यहाँ निर्वाचित भएको हामी जुन ठाउँमा छौँ होइन, हाम्रो महासचिवजी आउनुभयो। अब अध्यक्ष बोलेपछि महासचिवजीलाई बोल्न नि गाह्रो, तर ऋषि धमलाजीलाई म चाहिँ उहाँ महासचिवजीलाई एकदम खाता लगाएर अबेर लगाएर एकदम स्वागत गरिदिन अनुरोध गर्छु।
अबिरै लगाएर यो हामी ए पवन आउनु।
आज त सम्मानित हुने मात्रै मान्छे देख्छु त, अरू छैन।
छिटो आउनु, छिटो दुईवटा लगाइदियो होइन?
उहाँलाई डबल
किन
ल
ढिलो आएको सजाय।
होइन, यो सम्मान हो।
अब महासचिवज्यूका कुरा पनि अहिले मैले बोलिसकेँ, तिनै हुन् भन्ने लाग्छ, त्यो भएर फरक छैन। अब म अन्तिमतिर आउँदै थिएँ। यो सदस्यता के हो भने अहिले जो पत्रकार महासङ्घमा गैर पत्रकार छन् यो छन् भनेर हामी चाहिँ बोल्नु हुँदैन, हामी बोल्दैनौँ। पत्रकार महासङ्घमा जे जति सदस्य हुनुहुन्छ उहाँ वैधानिक ढङ्गले विधिवत निर्णय भएर भए सदस्य हुनुहुन्छ र उहाँहरूले चुनेका पार्षदहरूले हामीलाई चुनेका छन्। त्यो भएर हामी गैर पत्रकारबाट चुन्ने हो त, हामी यो नेतृत्व त्यो त होइन नि। त्यही भएर मलाई के लाग्छ भने अहिले भएका सदस्यहरू सबै वैधानिक हुनुहुन्छ। मैले के भन्न खोजेँ भने क्रियाशील नभएका सदस्यहरूलाई हामी चाहिँ बिदा गर्छौँ, उहाँहरूलाई ससम्मान बिदा गर्छौँ सार्वजनिक सुनवाई गरेर। जो क्रियाशील हुनुहुन्छ सदस्य हुन पाउनु भएको छैन उहाँलाई चाहिँ हामी चाहिँ यस्तै सुनवाई गरेर उहाँलाई चाहिँ सदस्यता दिलाउँछौँ। र अब चाहिँ कम्तीमा सदस्य शुद्धिकरण भयो भने पत्रकार महासङ्घमा केही क्वेसनहरू उठेका छन्, त्यस्ता क्वेसन उठ्ने छैनन् र पत्रकारिताको व्यावसायिक विकास, मर्यादा, त्यसपछि पत्रकारको दक्षता वृद्धि, त्यसलाई यी यावत कुराहरू पत्रकारिता क्षेत्रका तमाम समस्या समाधानको लागि स्पष्ट भिजनसहित पत्रकार महासङ्घ अघि बढ्न चाहेको छ। तपाईँहरूको चाहियो हामीलाई साथ, सहयोग र समर्थन। हिजो जसरी जिताउनु भयो अथवा हामीलाई भोट दिनु भएन ती कुरा छोडिदिउँ। भोट नदिने साथीहरूका पनि एजेन्डा सबै हामी बोक्छौँ, उहाँहरूको पनि यो नेतृत्व साझा हो। अझ हामी भोट दिने साथीभन्दा भोट नदिने साथीलाई सम्मान गरौँ, उहाँहरूसित बढी छलफल गरौँ। अनि भोट दिने त एजेन्डा मिलिहाल्यो, कुरो मिलिहाल्यो, ऋषि धमलासित दिनदिनै के छलफल गर्नु पर्यो, ऋषिजी यसो गर्नुहोस् भने भइगयो नि, उहाँले मानिहाल्नुहुन्छ। उहाँले पनि हामीलाई ल यसो भने हामी मान्छौँ होइन। नमिल्ने साथीहरूसित के छन् त समस्या? पत्रकारिता विकासको लागि सञ्चार क्षेत्रका समस्या समाधानलाई ल सँगै हामी जाउँ, सहयोग गर्नु पर्यो, साथ दिनु पर्यो भनेर अलि बढी छलफल त्यहाँ गरौँ भन्ने अनुरोध गर्दै म यो कार्यक्रमको लागि हाम्रो रिपोर्टर्स क्लब, त्यसपछि ऋषि धमलाजीलाई धन्यवाद दिन्छु। अनि रिपोर्टर्स क्लबबाट पनि धेरै साथी यहाँ जिताउनु भएको रहेछ उहाँले चाहिँ होइन, दिलीपजीको मात्रै भन्नुभयो उहाँले, वास्तवमा पदाधिकारी पनि दुईजना देखिहाल्यौँ हामीले, त्यसपछि सदस्यज्यू पनि धेरै जित्नु भएको रहेछ। त्यही भएर अब रिपोर्टर्स क्लबै त्यहाँ महासङ्घमा भइसकेपछि होइन, उहीँ महासङ्घमा हुने भइसकेपछि त अब धेरै भन्नु परेन। सबै साथीलाई रिपोर्टर्स क्लबबाट जित्ने सबै साथीहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्छु। धन्यवाद।
म रमेश विष्टजीलाई ताली बजाएर अभिनन्दन गरिदिन्छु है महासचिवलाई, किनभने उहाँ ढिलो आउनुभयो, हामी सबैको प्रिय मित्र। त्यसैले गर्दाखेरि आजको कार्यक्रम म समापन गर्दै सामूहिक फोटो सेसनको लागि आग्रह गर्न चाहन्छु। सबैले पाउँ है, अहिले गइहाल्छ सबैले।
ए त्यहाँ यसो खिच्नु।
नमस्ते, म प्रमोद खरेल। एनएमबी प्रोडक्सनको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।